नमस्कार, अर्थ सरोकार ट्रेन्डिङमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, मेरो देश त यसरी नै चलेको छ जसरी वर्षौंदेखि बस चल्नका लागि मात्रै चलिरहेको थियो। भन्न त पशुपतिनाथले रक्षा गरेका छन् भन्छन् मेरो देशलाई, तर त्यही पशुपतिको सुनमा पनि अनेक कुरा सुन्नु पर्यो हामी जनताले। र त जनताहरू बारम्बार भनिरहेका छन्, मेरो देश जे आउँछ मज्जाले पचाउँछ। मेरो देश यही हो जो वर्षौंदेखि दुई सन्तान ईश्वरको वरदान भनेर पाठ रटाउँथ्यो, अनि अहिले त्यही देशको स्थानीय तह जनसङ्ख्या कम भयो भनेर दुई सन्तानभन्दा बढी जन्माउनेलाई 5000 रुपैयाँ पुरस्कार घोषणा गर्छ। मेरो देश त्यही हो जहाँ जनप्रतिनिधिहरू स्कुलका जस्ता पाता चोरेर सुँगुरको खोर बनाउँछन्। मेरो देश त्यही हो जो अरबौंको धान आयात गरेर असार 15मा खेतमा सुकिलो लुगामा नेताहरू रमिता देखाउँछन्। अनि मेरो देश त्यही हो जहाँ भ्रष्टाचार, अनियमितता, मनपरी, बेथिति सामान्य जस्तै बनिसकेको छ र पनि मेरो देश चलिरहेछ। खैर, यी त देशभित्रका दुःखका कुरा भए। अब केही सम्भावनाका कुरा गरौँ। मेरो देशमा देशको राजधानी काठमाडौँमा काठमाडौँ महानगरपालिका छ र त्यो महानगरमा अहिले बालेन्द्र शाह बालेन मेयर छन्। आजकल बालेनले गरेका कामहरू देख्दा लाग्छ, ओहो एउटा मेयरको कति धेरै पावर हुने रहेछ है, हो एउटा मेयरले चाहँदा त कति धेरै परिवर्तन हुने रहेछ है। नेताहरूले गर्न नसकेका, नचाहेका, नखोजेका काम त एउटा मेयरको इच्छा शक्तिले सम्पन्न हुने रहेछ यस्तो लाग्छ। यो देशमा मात्रै 25 जना बालेन जस्ता नेता हुने हो भने यो देश साँच्चै लोभ लाग्दो देश बन्ने थियो। बालेन जस्ता केही थान अरू मात्रै नेता भइदिएको भए वा हुने हो भने जनताले कति सुविधा पाउने थियो होला। काठमाडौँ महानगरको मेयर हुँदादेखि नै बालेनले जे जे गरे गर्दैछन् वा गरिरहेका छन् त्यसले काठमाडौँ मात्र होइन नेपाली हुँ भन्न पनि बडो शान हुने खालको छ। यही सहकारीकै केस हेरौँ न। सहकारीका सञ्चालक भकाभक जनताको अरबौं रुपैयाँ ठगेर भाग्दा पनि यो देशको सरकार चुइक्क बोल्दैन। तर यही बेला काठमाडौँका मेयर बालेन्द्र शाहले सहकारीको समस्याप्रति चासो देखाएका छन्। पछिल्लो समय सहकारी भाग्ने र बचतकर्ताको बिचल्ली हुने क्रम बढेपछि मेयर शाहले सहकारीका बचतकर्तालाई सहकारीको ठगीबाट जोगिने टिप्स दिएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत साधारण सभाको जानकारी, लेखा परीक्षण प्रतिवेदन लगायत तोकिएका विवरण नबुझाउने सहकारीहरूलाई विवरण बुझाउन 30 दिनको समय दिँदै मेयर शाहले सहकारीको ठगीबाट जोगिन विभिन्न 10 आग्रह पनि गरेका हुन्। मेयर शाहले सहकारी संस्थाहरू बैंक नभएर यी संस्थाहरू सदस्यद्वारा प्रजातान्त्रिक नियन्त्रण रहने हुँदा सहकारी सुशासनका लागि सदस्यहरूको निरन्तर निगरानी आवश्यक रहेको बताएका छन्। उनले सहकारी संस्थाको साधारण सभामा अनिवार्य उपस्थित हुन र संस्थाको कारोबारको बारेमा नियमित रूपमा जानकारी लिन पनि बचतकर्तालाई आग्रह गरेका छन्। यो सँगै नियमित रूपमा साधारण सभा नगर्ने सहकारीहरूको बारेमा विभागमा जानकारी गराउन पनि मेयर शाहले आग्रह गरेका छन्। त्यस्तै सञ्चालक समितिका पदाधिकारीहरूको आनीबानी र इमान्दारिताका बारेमा नियमित जानकारी लिन, बढी ब्याजको लोभमा लामो अवधिको अत्याधिक बचत नगर्न, सहकारी संस्थाका बारेमा अतिरञ्जित हल्लाका पछाडि मात्रै नलागी यथार्थ अवस्थाबारे जानकारी लिन, कार्यक्षेत्रभन्दा बाहिर गएर कार्य गर्ने संस्थासँग कारोबार नगर्न, सञ्चालक समितिका पदाधिकारीहरूको पहिचान गरेर मात्रै संस्थासँग कारोबार गर्न र सञ्चालक समितिका पदाधिकारीसँग नियमित रूपमा संवाद र सम्पर्क राख्न मेयर शाहले बचतकर्तालाई आग्रह गरेका छन्। यस्तै बालेनले आवधिक बचत जम्मा गर्दा जिम्मेवार पदाधिकारीको हस्ताक्षरयुक्त कागजात सहित निक्षेप निस्सा लिन र ऋण लिँदा सेवा शुल्क र ब्याज रकम यकिन गरी सम्झौता गरेर मात्रै ऋण लिने र समयमा नै तिर्ने बानी बसाल्न पनि सहकारीका सदस्य तथा बचतकर्तालाई आग्रह गरेका छन्। बालेनले गरेको यस्तो सचेतना कार्यक्रमले महानगरवासीलाई मेयरका रूपमा भए पनि यो देशमा सरकार छ भन्ने प्रत्याभूति भएको छ। यता बालेनले महानगरभित्र सञ्चालित निजी विद्यालयलाई सामुदायिक विद्यालय सरहकै तलब व्यवस्था गर्न निर्देशन दिएका छन्। महानगरका संस्थागत अर्थात् निजी विद्यालयका शिक्षकबाट तलबका विषयमा गुनासो आउने गरेको समेत उनले उल्लेख गरेका छन्। ऐन अनुसारको तलब नदिनेहरूलाई कारवाही गर्छु भन्ने आँट गरेका छन् बालेनले। यति मात्र होइन, शिक्षा क्षेत्रमा त क्रान्ति नै गरेका छन् बालेनले। काठमाडौँका स्कुलहरूमा बुक फ्री फ्राइडे लगायतका काम गरेर सबैको मनमनमा बसेका छन् बालेन। यति मात्र होइन, काठमाडौँ महानगरपालिकाले चालु शैक्षिक सत्रदेखि कक्षा 11मा निजी विद्यालयले दिने छात्रवृत्तिका लागि विद्यार्थी आफै छनौट गर्ने भएको छ। मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत महानगरपालिकाले आफैले विद्यार्थी छनौटका लागि पहल गरेका हुन्।
उक्त परीक्षाबाट सामुदायिक विद्यालयमा अध्ययन गरेको जहेन्दार, पिछडिएको क्षेत्र, जनजाति, आदिवासी, गरिब आदि आधार तयार गरी योग्यता क्रमका आधारमा छात्रवृत्ति प्रदान गर्ने उनको दावी छ। बालेन शाहले गरेको यो कामले पनि अहिले शिक्षाका नाममा लुट मचाउन पाइरहेकाहरू बाहेक सबै दङ्ग छन्। यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले काठमाडौँको हनुमान ढोका परिसरमा सवारी साधन प्रवेशमा रोक लगाएका छन्। प्राचीन सम्पदाको मौलिकता र सौन्दर्यतालाई जोगाउनका लागि सवारी प्रवेशमा निषेध लगाइएको मेयर शाहले बताएका छन्। बालेन शाहकै नेतृत्वमा काठमाडौँका सडकहरू सुन्दर बनिरहेका छन्। अव्यवस्थित पार्किङ हटेको छ। काठमाडौँमा परिवर्तन देखिएको छ। राष्ट्र राष्ट्रियताका सवालमा झन अब्बल देखिएका बालेनले काठमाडौँमा गरेको शिक्षा क्रान्ति, महानगरभरि अव्यवस्थित बस्ती र पार्किङ हटाउन गरेको पहल, नक्सा विपरीत निर्माण भएका संरचना हटाउन गरेको पहल, स्कुलहरूको बदमासी विरुद्ध गरेको पहल लगायतका कामले उनी एकपछि अर्को गर्दै जनताको नजरमा हिरो बनिरहेका छन्। काठमाडौँका कलेजहरूलाई मनपरी शुल्क नलिन उनले चेतावनी दिइसकेका छन्। कति के शुल्क राखिएको छ त्यसको विवरण महानगरमा बुझाउन पनि उनले सम्बन्धित सबैलाई जानकारी गराइसकेका छन्। हरेक दिन केही न केही राम्रो कामको थालनी गरिरहेका बालेनले यसरी नै जनताको मन जितिरहेका छन्। बालेन शाहका यस्तै गजबका काम देखेर अहिले जनताहरू भनिरहेका छन्, अब बालेन देशको प्रधानमन्त्री बन्नुपर्छ, बालेनले अब दल खोल्नुपर्छ र संसदमा जानुपर्छ। बालेनसँग सबै नेतालाई ठिक पार्ने ल्याकत छ, त्यसैले बालेनले नै यो देशको नेतृत्व लिनुपर्छ। अब बालेनको काम गराइले आफू र आफ्नो दललाई जनताले विश्वास नै नगर्ने देखेपछि अहिले बालेनलाई आफ्नो दलमा ल्याउन हरेक जसो दलले कोसिस गरिरहेका छन्, तर बालेन निरन्तर आफ्नो काममा लागिरहेका छन्। र त आज बालेन फगत एक नेता मात्र होइन, बालेन अब एउटा नीति झैँ बनिसकेको छ। अब कम्युनिजम वा क्यापिटलिजम होइन, यो देशमा बालेनिजम चाहिएको छ भन्न थालिसकेका छन् नागरिक। र त काठमाडौँ यो देशको राजधानी भन्दा पनि बढी जनताको नजरमा बालेनको सहर भएको छ। र आजका लागि अर्थ सरोकार ट्रेन्डिङ यति नै। अर्को अङ्कमा अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।